दियालो बङ्गला जाँदैछिन् हाम्रा म्याडम, साह्रै जिद्दी गरेकी हुन्।
यो विद्यार्थी परिचय पत्र लिएर आएको भए त 50% डिस्काउन्ट हुन्थ्यो।
Yes, I have also student card.
मेरो कति ए भदौ महिनाको लागि मात्रै म्याथ छ। म्याथ पनि कस्तो मन परिराखेको क्या,
वर्षपछि गर्ने होला नि त
वर्षपछि गर्ने हो। अरू कोहीको चाहिँ कार्तिकसम्मको लागि छ म्याथ, मेरो चाहिँ भदौ।
रिन्यू।
ब्लड ग्रुप पनि बी पोजिटिभ राखेको मेरो।
के हो,
ओ
ओ पोजिटिभलाई बी पोजिटिभ राखिदिए, त्यो त मन पऱ्यो भयो नि त।
अनि त्यही भएर अनि मैले अस्ति त त्यो सरला म्याम थियो, तिमी कतै बाटोमा एक्सिडेन्ट भयो भने तिमीलाई इमर्जेन्सी ब्लड चाहियो भने कहिले चेक गरेको थियो, 2 मिनटमा हुने काम हो। अनि मैले अस्ति त्यही भएर मेरो ओ पोजिटिभ भयो, किन यहाँ बी राखेको अनि।
फर्काइदियो है, त्यस्तो कडा तिमी।
अनि त्यसो
तर यहाँ अझै धेरै कुराहरू सुधार गर्नुपर्ने छ।
यहाँ सरसफाइ पनि छैन।
यस, तर हामी त बङ्गला हेर्नु जाने हो नि त, बाटो हिँड्ने हो नि त।
भए पनि यो बाटो बाटो हिँड्दाखेरि
हेर्दै जाउँ भित्र गइसकेपछि कस्तो रहेछ माहौल।
ढुङ्गा ठोकेर लड्यो भने एक्सर्साइज गर्न थाल्छु।
एक्चुली आज हामी दियालो बङ्गलामा आउँदै गर्दा सम्झना स्वरूप केही चिजहरू खिचौँ न टक्कै भनेर भिडियो बनाउँदैछु। अलिकति ढिलो आयौँ, कति बेलासम्म हामी घुम्न भ्याउँछौँ थाहा छैन। हिँड्दै लाग्दो रहेछ 10 मिनट जति, 10 मिनट अप डाउनमा 10 मिनट 20 मिनट गइसक्यो। 6 बजीसम्म खुल्ने रहेछ, 10देखि 6 बजीसम्म।
त्यो रुद्राक्षको बोट होइन,
सो हेरौँ, मेबी यो टुँडी खेलै होला दियालो बङ्गलाको टुँडी खेल छ, दामी छ यार यो टुँडी खेल। मेबी त्यहाँको ठुलो ग्राउन्ड छ, ठुलो ग्राउन्ड प्रायः सब आर्मीहरूको परेड गर्नु पऱ्यो, हरेक गर्नु पऱ्यो, त्यसकै लागि होला।
भनेर आर्मी क्याम्प हो।
यो चाहिँ हाम्रा घरका गृहलक्ष्मी गृहमन्त्री यता नि हेर्दैन, सुरु भयो। लाम लाम सिसे गर्दुमी, लाम लाम सिसे गर्दुमी,
हिरो पनि
दुमी भनेको
त्यो त नि, हिरो पनि मस्किटो पनि।
सिसे के यसि होला है, के होला यो?
पानी ट्याङ्की होइन,
ए पानी ट्याङ्की मेबी हाम्रा घरबेटीले भनेपछि मान्नै पऱ्यो होला। राजाहरू महेन्द्र राजा भन्दा अगाडिका पालाका राजाहरू जति पनि राजाहरू अथवा राजाहरू जति सबै आएर यहीँ बस्थ्यो क्या। राजाहरू यताको सवारी हुँदाखेरि यहीँ आएर बसोबास गर्ने गर्थ्यो। दियालो बङ्गला। राजा महेन्द्रले त यही दरबारमै प्रण त्याग गरे हो क्या। राजा महेन्द्र
प्राण त्याग गरे कि हत्या गरेको?
जस प्रण त्याग गरेको भन्नु मतलब यहीँ सास गएको क्या, यहीँ मरेको, यहीँ देहावसान भएको।
प्रायः पहिलाको राजाहरूको सबै हत्या गरेको
कसरी मर्यो के मर्यो भन्ने कुरा त अब त्यो त अब राजनीति कुरा हो, अब भित्रभित्र होला तिनीहरूको आफ्नै होइन। तर मरेको चाहिँ यहीँ हो क्या राजा महेन्द्र भन्ने चाहिँ यता हामीले बुकहरूमा हेरेको थियौँ, भरतपुरको दियालो बङ्गलामा मरेको भनेर। तर राजा महेन्द्रको हत्यालाई त एउटा शङ्कात्मक रूपमा लिएको छ। यही दरबार हो, यसले त रङ रोगन गरेर चट्ट बनाएर राखेको छ। यो धेरै वर्षपछि यसलाई चाहिँ जनताहरूले पनि अवलोकन गर्न सक्ने बनाएको छ। पहिला पहिला चाहिँ भिआइपीहरू मात्रै हेर्न पाउँथ्यो, अब चाहिँ हामी साधारण जनताहरूले पनि हेर्न पाउने भएको छ। दियालो बङ्गला म्युजियम। ओके, दियालो दरबारभित्र आइसकेपछि हामीले प्रयोग गर्न पाउने, हामी सर्वसाधारणले प्रयोग गर्न पाउने शौचालय रहेछ। हामी हेलो हेलो, दियालो दरबारभित्र प्रयोग गर्न पाउनु भनेको शौचालय रहेछ। हामीले सर्वसाधारणले गरियो।
श्रीखण्डको केही सानो
कुन चाहिँ यस्तो हुन्छ श्रीखण्ड बोट।
त्यो बाहुनहरूले टिका घोटेर, त्यो डन्ठी घोटेर सानो टिका लाउँछ नि,
यस, हामी यति बेला स्विमिङ पुलतिर जाँदैछौँ। स्विमिङ पुल, राजाहरूले स्विमिङ गर्ने पुल कस्तो रहेछ हेर्नु भनेर। यो के रहेछ र? नो स्मोकिङ जोन भन्छ। स्मोकिङ त गरिरहेको छ र।
केही दोकान
स्विमिङ पुल त रहेछ नि त, राजाहरूको स्विमिङ पुल। त्यति बेला पनि खतरा स्विमिङ पुल बनाएको छ।
गरेर पानी सानी काममा राखेको त्यो त्यहाँबाट देखिने
स्विमिङ पुल रहेछ यो, राजाहरू स्विमिङ गर्ने पुल। भित्र त हामीले खासै के हेर्न के खिच्न नपाउने रहेछ दरबारभित्र चाहिँ। दरबार बाहिर यो चाहिँ यस्तो रहेछ पुरा। उस्तो फुलको नाम पनि काइँयो फुल रहेछ।
बोट मात्र देखायो कि यहाँ बोट पनि पात पनि देखाउनु पर्यो
अरे यार, this is a काइँयो फुल। हेर नि, यो काइँयो भनेको कैँयो जस्तो भयो।
होला सायद, पात त्यस्तै छ नि त होइन।
यसो हौलाई
त्यो बत्ती हो, बत्ती
होइन कि आलापट्टि हो।
5 मिटर होला नि मिटर।
बगैँचा चाहिँ बनाएको रहेछ है। त्यो अहिलेको बगैँचा होइन त, पुरानै बगैँचा होला है यो त। खुर्सानी फुल। फाइनली दियालो बङ्गला हेरिसकेपछि घर जाने त घरमा हिँड्दै गर्दा
घुमेर भ्याएन, एक घन्टामा भ्याउँदैन भने आधी घन्टामा पनि लागेन होला।
के थाहा मलाई त त्यो बङ्गला त्यो दरबार ठुलो
मैले त बङ्गला भन्दा ठुलो होला भन्नु थाहा छैन मैले।
उसको के अरे काठमाडौँको नारायण हिटीमा जाँदाखेरि एक घन्टा लाग्थ्यो क्या हामीलाई, एक घन्टा पनि बढी लाग्थ्यो त्यो घुम्दा घुम्दा। अझै सबैतिर त गयो गएन थाहा, त्यो पनि थाहा भएन। हुन त मामाले लिएर जानु, लाउरे मामाले लिएर जानुभएको, उहाँले चाहिँ सबै थाहा थियो नि त।
यो त ठुलो छ नि त।
बुढो त्यहीँ काम गरेको पहिला, बुढाले यो यस्तो हो त्यस्तो हो भनेर देखाइरहनु भएको थियो। उहाँ निस्केको के महिनापछि के वर्षपछि त ठ्याक्कै त्यहाँ एट्याक भएको रहेछ क्या।
हत्या।
अँ।
त्यो दिपेन्द्रहरूले चाहिँ उस परेड सिकाएको क्या, ट्रेनिङ गराएको मामाहरूले चाहिँ राजा दिपेन्द्रलाई।
कमेन्टमेन्ट सुझाव पेटिकामा त्यही भनेर लेखिदिएर हालिदियो। त्यहाँ माथि टाँगेको छ नि सुझाव पेटिका।
नाम दिइहाल्यो काम बिगारो। फाइनली हामी चाहिँ दियालो बङ्गला हेरिसकेपछि अहिले हामी निस्किन लागेको तर्फमा एउटा सानो खिचेका छौँ। आशा छ तपाईँहरू पनि दियालो बङ्गला हेर्न आउनुहुनेछ, हामी जस्तै अवलोकन गर्नुहुनेछ र स्वर्गीय राजाहरूको वासस्थानलाई नजिकबाट निहाल्नुहुनेछ। Thank you so much.